आफूलाई पक्राउ गरेर देखाउन महेश बस्नेतले गृहमन्त्री ओमप्रकाश अर्याललाई चुनौती दिएका छन्। यदि पक्राउ गरिहाल्यो भने त्यसपछिको अवस्था सामना गर्न तयार रहनु भन्दै बस्नेतले आज पत्रकार सम्मेलनबाटै सरकारलाई खुलमखुला धम्की समेत दिएका छन्। आफ्ना सबै नेताहरूको सम्पत्ति शुद्धिकरण गराउन एमाले तयार रहेको, तर त्योभन्दा अगाडि काठमाडौँका मेयर बालेन शाह, हामी नेपालका सुदन गुरुङ, अर्थमन्त्री रामेश्वर खनाल र ऊर्जा मन्त्री कुलमान घिसिङको सम्पत्ति छानबिन गरिनुपर्ने उनको अडान छ। यति मात्रै नभएर भोलिबाट देशभरमा जेन्जीहरूको विरुद्ध उजुरी दिने तयारी युवा सङ्घले गरेको बस्नेतको दाबी छ। हरेक जिल्ला जिल्लामा जेन्जी आन्दोलनको नाममा भएको निजी तथा सरकारी सम्पत्तिको क्षति, नेता र प्रहरीमाथिको कुटपिट लगायतका विषयहरूमा युवा सङ्घले अभियान नै चलाएर आवश्यक प्रमाण सङ्कलन गर्दै प्रहरीमा जाहेरी दिने तयारी भइरहेको बस्नेतको दाबी छ। शोभा पाठक नाम गरेकी एक महिलाले साइबर ब्युरोमा दिएको उजुरीको आधारमा बस्नेतलाई पक्राउ गर्न प्रहरीले निकै तयारी गरेको थियो। तर हिजो अदालतले बस्नेत विरुद्ध थप प्रमाण लिएर आउनु भनेपछि उनलाई आज साइबर ब्युरोमा बोलाएर बयान लिने काम भएको छ। ब्युरोमा बयान दिएर निस्के लगतै उनले पत्रकार सम्मेलन गरेका थिए। उक्त पत्रकार सम्मेलनमा बस्नेतले सरकारलाई खुलमखुला च्यालेन्ज गरेका हुन्। यसरी हेर्दा अब यो अभियान जेन्जीको भन्दा पनि बालेन भर्सेस एमालेको बनेको स्पष्ट देखिन्छ, किनकि बालेन र एमाले बीचको टकराव निकै पुरानो हो। सधैँ सामाजिक सञ्जालबाट मात्रै एमालेलाई काउन्टर दिएर बस्ने बालेनको हातमा अहिले देशको सत्ता आएको छ। सरकारमा उनी प्रत्यक्ष संलग्न नभए पनि सरकारमाथि उनको पूर्ण रूपमा कन्ट्रोल छ भन्दा फरक नपर्ला। तर रोचक त के छ भने अहिलेको प्रधानमन्त्री र गृहमन्त्री दुवै नेपालको संविधानको विज्ञहरू हुन्। उन कस्तो मुद्दामा कसरी अनुसन्धान गर्दा प्रभावकारी हुन्छ, कुन खाले मुद्दालाई अदालतले कसरी टेबल गर्छ भन्ने ज्ञान प्रधानमन्त्री र गृहमन्त्री दुवैलाई मजाले यानि कि राम्रोसँग छ। तर अचम्म यहाँ के भइरहेको छ भने सरकार बनेको एक महिना बितिसक्दासम्म पनि यो सरकार मिडिया ट्रायल गर्न बाहेक अरू केही प्रगति गर्न सकेको देखिँदैन। अब यो सरकारले केही गर्न नसक्ने रहेछ भन्ने छाटकाट पाएसँगै अहिले पुराना दलका नेताहरू यसरी खुलामखुला धम्की दिने अवस्थामा पुगिसकेका छन्। अझ यति मात्र नभएर महेश बस्नेतको आजको दाबीलाई मान्ने हो भने त काङ्ग्रेस र एमाले अहिले सरकार विरुद्ध अदालत जाने तयारी गरिरहेका छन्। यदि यसो भयो भने यो सरकारको आयु 6 महिनाबाट घटेर कति दिन या कति घन्टा रहने हो थाहा छैन, किनकि नेपालमा संसद विघटनको मुद्दामा अदालतले राखेको नजिर अर्कै छ। सोही अनुसार वा साँच्चै नेपालको संविधानको कानुन अनुसार अदालतले फैसला गरिदिएको खण्डमा संसद पुनर्स्थापना हुने पक्का छ। अनि यदि यसो भयो भने संसदले प्रधानमन्त्री बनाउने छ। त्यसरी हेर्दा अबको सरकार पुनः काङ्ग्रेस र एमालेकै भन्ने पक्का देखिन्छ। तर यदि मानव अदालतले हालको यो आन्दोलनलाई मध्यनजर गर्दै, यो अवस्थालाई मध्यनजर गर्दै संसद पुनर्स्थापना गरेन भने पनि सरकारको यही पाराले अब आउने चुनावमा दलबलसहित यही पुरानै अनुहार र पुरानै दलहरू सत्तामा आउने पक्का देखिन्छ। किनकि अबको चुनावको नतिजा कस्तो हुने भन्ने कुराको जग यो सरकारको पर्फर्मेन्समा एकदमै ठुलो भर पर्नेछ। यदि यो सरकारले जेन्जीको आन्दोलनपछि बनेको सरकार, बालेनको सिफारिसमा बनेको गृहमन्त्री, बालेनको सिफारिसमा बनेको प्रधानमन्त्रीले पनि यो देशमा केही गर्न सकेन, केही परिवर्तन ल्याएन, कुनै भ्रष्टाचारको फाइल खोल्न सकेन भने अब आउने चुनावमा फेरि नयाँहरूलाई जनताले किन पत्याउँथे र? आखिर जुन जोगी आए पनि कानै चिरेको रहेछ भन्ने जनतामा त्यो मनोभावना जानेछ। र झनै अहिले पुरानो दलका नेता तथा कार्यकर्ताहरू सबै हैन सेन्टिमेन्ट बटुलेर यो भन्दै अहिले झनै जनताको मन जित्ने कोसिस गरिरहेका छन्। त्यसकारणले गर्दाखेरि अब यो सरकारले ढिला नगरिकन, किनभने अहिलेका प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश हुन्, उनलाई सबै कुरा थाहा छ, अदालतमा कस्तो कस्तो मुद्दा कसरी फैसला हुन्छ, कुन कुन कानुनले के भन्छ, कुन कानुनमा टेक्दाखेरि कुन नेतालाई कसरी कहाँ छानबिन गर्न सकिन्छ भन्ने कुरा सबै थाहा छ। त्यसकारणले प्रतिशोधको आँखाले कसैको सनकको भरमा होइन, संविधान अनुसार देशमा भएको भ्रष्टाचारीहरूलाई कारवाही गर्न सक्नुपर्छ। किनभने एउटा कुरा ठोकेर दावाको साथ म के भन्न सक्छु भने हाम्रा देशका जति पनि पुराना नेताहरू छन्, यानि कि अहिलेसम्म विभिन्न पदमा आसीन भइसकेका, सांसद बनिसकेका नेताहरू साँच्चै सही तरिकाले अनुसन्धान गर्ने हो भने केही न केही कुरामा कमी कमजोरी पक्कै यिनीहरूको निस्किन्छ। र खास गरिकन अझ मन्त्री बनिसकेकाहरूको त कुरै नगरौँ, अरू केही गर्नै पर्दैन। यो सरकारले अहिलेको लागि एउटा शक्तिशाली छानबिन सुरु गर्दा हुन्छ कि मजाले सबै नेताहरूको सम्पत्ति छानबिन सुरु गर्ने, सम्पत्ति शुद्धिकरणको मुद्दा सबैलाई हाल्ने, जतिजना पनि अहिलेसम्म राजकीय पदमा बसेको छ, मन्त्री बनेको छ, सांसद बनेको छ, हरेकको, चाहे त्यो नयाँ होस्, हिजो भर्खर आएको होस्, चाहे त्यो बालेन होस्, चाहे हिजो आएको सुदन गुरुङ होस् या केपी शर्मा ओली होस्, सबैको सम्पत्ति शुद्धिकरण गर्ने भनेर एउटा अभियान चलायो भने यो सम्पत्ति शुद्धिकरणको मुद्दामा सरकारले 90 दिनसम्म कुनै पनि व्यक्तिलाई हिरासतमा राखेर अनुसन्धान गर्न सक्छ। त्यसकारणले गर्दाखेरि यो सरकारसँग यति धेरै अपर्च्युनिटीहरू छ।
मौकाहरू छ तर सरकारले गुमाइरहेको छ। र सरकारलाई हामी फेरि पनि भन्न चाहन्छु, बैशाखी टेकेर होइन, अब आफ्नो दममा उभिएर चाहिँ निर्णय गर्नु पर्यो। र प्रधान न्यायाधीश होइन, एउटा चाहिँ वकिल गृहमन्त्री भएको बेलामा अथवा अधिवक्ता गृहमन्त्री भएको बेलामा पनि देशमा कानुनले सही तरिकाले कानुन अगाडि बढ्न सकेन भने अब कुन बेला कहिले कसको पालामा अगाडि बढ्ला भन्ने अर्को प्रश्न चिन्ह खडा भएको छ। र बाँकी अब के गर्छ यो सरकारले त्यो भनेर हेर्न बाँकी छ। तर हाम्रो अनुरोध भनेको मिडिया ट्रायल गर्नुभन्दा फटाफट चुपचाप लगाएर काम गर्नुभयो भने यो सरकारको प्रगति राम्रो हुनेछ र आउने चुनावमा नयाँ अर्को व्हिप पनि मजाले बढ्नेछ। यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला।